हेलो गाइज, गुड इभिनिङ सबैजनालाई है। र फेरि पनि म नयाँ अपडेट लिएर आएको छु कन्स्ट्रक्सन साइटको। र यो चाहिँ अस्ति मैले देखाएको छ्याङछ्याङ खोलाको साइट हो। यहाँ चाहिँ 2-3 दिन पानी परेकोले गर्दाखेरि खोला पनि बढेको छ अहिले। र यहाँ चाहिँ हाम्रो अस्ति यहाँ तल मैले देखाएको थिएँ होइन, फाउन्डेसन गर्दै थियो। र अहिले चाहिँ यहाँनिर यता यहाँदेखि अलिकति माथि चाहिँ प्लम वाल र सिआरएम ब्यान्ड गरिसकेको छ। र यहाँ चाहिँ सिआरएम वाल चाहिँ एकदम सिधा चिटिक्क परेर मिलाएको छ। लगभग 12 फुट जस्तो अग्लो उठाएको छ यहाँबाट। यहाँ चाहिँ पहिला नै हाम्रो जमिन अलिक कच्चा थियो नि त यो बाटोमा चाहिँ, र यहाँ पनि सकिसकेको छ। यो चाहिँ तपाईँको सिआरएम ब्यान्ड गरिसकेको छ। र यो तल्लो भेगमा चाहिँ अस्ति फाउन्डेसन गरेर प्लम गर्दै थियो र त्यो प्लम वाल पनि यहाँ मोटामोटी सकिसकेको छ, फिलिङ गर्दैछ यहाँनिर। र तपाईँहरूलाई देखाउनेछु कस्तो खालके काम गरेको रहेछ भनेर हाम्रो गाउँमा। र तपाईँहरूलाई मैले अपडेट पनि दिएको थिएँ नि पहिला यहाँनिर काम हुँदैछ भनेर। यहाँ देख्नु सक्नुहुन्छ, यहाँबाट चाहिँ जेसिबीहरू छिरेर पर एक्सकेभेसनको काम पनि गरेको थियो हो। र हेर्नुहोस् त कति सुन्दर बनाएको छ वाल पनि, एकदम दामी काम गरेको छ यहाँ चाहिँ चिटिक्क परेको। र यो चाहिँ लगभग हाम्रो 25 मिटर जस्तो थियो, 25देखि 30 मिटर जस्तो लामो चाहिँ प्लम वाल गरेर चाहिँ यहाँ सकिसकेको छ। र यहाँ माथि चाहिँ अब हाम्रो सिआरएम ब्यान्ड आउँछ। तपाईँहरूलाई म सिआरएम ब्यान्डको लेभलिङ पनि देखाउँछु। हेर्नुहोस् न कति मजाले चटक्क पारेर बनाएको छ। यो चाहिँ अब सटरिङ यसलाई पनि उठाउँछ। र आजको लागि यति नै थियो। Thank you very much.